नेपाली हास्य टेलिश्रृङ्खला मेरी बास्सैमा अप्सरा आमाको भूमिका मार्फत दर्शकमाझ लोकप्रिय बनेकी वरिष्ठ कलाकार लक्ष्मी श्रेष्ठको निधन भएको छ। केही महिनादेखि घरमा थलिएकी श्रेष्ठको शुक्रबार राति निधन भएको हो। उनको निधनको खबर कलाकार सुशीला निरौला भिमलीले पुष्टि गरेकी हुन्। श्रेष्ठले मेरी बास्सैमा सीताराम कट्रेलले निभाएको पात्र खड्काजीको श्रीमतीको भूमिका निभाएकी थिइन्। छुच्चो बोली, रमाइलो संवाद र हास्यरसले भरिपूर्ण अप्सरा आमाको पात्रलाई दर्शकहरूले अत्यन्तै मन पराएका थिए। खड्काजी र अप्सराको जोडी नेपाली टेलिभिजनका लागि लोकप्रिय जोडीमध्ये एक मानिन्छन्। श्रेष्ठ केही समयदेखि स्तन क्यान्सर लगायतका जटिल रोगबाट पीडित थिइन्। दशैंपछि स्वास्थ्य अवस्था झन बिग्रिएपछि उनलाई भक्तपुर क्यान्सर अस्पतालमा भर्ना गरिएको थियो। तर करिब एक महिनापछि अस्पतालले थप उपचार सम्भव नभएको बताएपछि उनी घर फर्किएकी थिइन्। त्यसपछि उनी काठमाडौँको कपन बालुवाखानी स्थित घरमै थिइन्। कलाकारितामा झन्डै 2 दशकभन्दा बढी समय बिताएकी लक्ष्मी श्रेष्ठले जिरी खुर्सानी, कान्छी, उल्टो सुल्टो जस्ता चर्चित टेलिश्रृङ्खलामा अभिनय गरेकी छिन्। त्यस्तै लक्का जवान जस्ता नेपाली फिल्म तथा थुप्रै म्युजिक भिडियोमा समेत उनको प्रभावशाली उपस्थिति रहेको छ। बिरामी भएपछि उनले आफूसँग सहकार्य गरेका कलाकारहरू भेट्न चाहेकी बताएकी थिइन्। सोही अनुरूप सीताराम कट्रेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, सुरवीर पण्डित, रवि डङ्गोल, राजाराम पौडेल लगायतका कलाकारहरू उनलाई भेट्न घरमै पुगेका थिए। श्रेष्ठको योगदान नेपाली कलाकारिता क्षेत्र, टेलिभिजन र हास्यकला क्षेत्रका लागि उल्लेखनीय रहेको छ। उनको निधनप्रति नेपाली कला क्षेत्रले गहिरो समवेदना व्यक्त गरेको छ। नेपाली हास्य टेलिश्रृङ्खला मेरी बास्सैमा अप्सरा आमाको भूमिका मार्फत दर्शकमाझ लोकप्रिय बनेकी वरिष्ठ कलाकार लक्ष्मी श्रेष्ठको निधन भएको छ। केही महिनादेखि घरमा थलिएकी श्रेष्ठको शुक्रबार राति निधन भएको हो। उनको निधनको खबर कलाकार सुशीला निरौला भिमलीले पुष्टि गरेकी हुन्। श्रेष्ठले मेरी बास्सैमा सीताराम कट्रेलले निभाएको पात्र खड्काजीको श्रीमतीको भूमिका निभाएकी थिइन्। छुच्चो बोली, रमाइलो संवाद र हास्यरसले भरिपूर्ण अप्सरा आमाको पात्रलाई दर्शकहरूले अत्यन्तै मन पराएका थिए। खड्काजी र अप्सराको जोडी नेपाली टेलिभिजनका लागि लोकप्रिय जोडीमध्ये एक मानिन्छन्। श्रेष्ठ केही समयदेखि स्तन क्यान्सर लगायतका जटिल रोगबाट पीडित थिइन्। दशैंपछि स्वास्थ्य अवस्था झन बिग्रिएपछि उनलाई भक्तपुर क्यान्सर अस्पतालमा भर्ना गरिएको थियो। तर करिब एक महिनापछि अस्पतालले थप उपचार सम्भव नभएको बताएपछि उनी घर फर्किएकी थिइन्। त्यसपछि उनी काठमाडौँको कपन बालुवाखानी स्थित घरमै थिइन्। कलाकारितामा झन्डै 2 दशकभन्दा बढी समय बिताएकी लक्ष्मी श्रेष्ठले जिरी खुर्सानी, कान्छी, उल्टो सुल्टो जस्ता चर्चित टेलिश्रृङ्खलामा अभिनय गरेकी छिन्। त्यस्तै लक्का जवान जस्ता नेपाली फिल्म तथा थुप्रै म्युजिक भिडियोमा समेत उनको प्रभावशाली उपस्थिति रहेको छ। बिरामी भएपछि उनले आफूसँग सहकार्य गरेका कलाकारहरू भेट्न चाहेकी बताएकी थिइन्। सोही अनुरूप सीताराम कट्रेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, सुरवीर पण्डित, रवि डङ्गोल, राजाराम पौडेल लगायतका कलाकारहरू उनलाई भेट्न घरमै पुगेका थिए। श्रेष्ठको योगदान नेपाली कलाकारिता क्षेत्र, टेलिभिजन र हास्यकला क्षेत्रका लागि उल्लेखनीय रहेको छ। उनको निधनप्रति नेपाली कला क्षेत्रले गहिरो समवेदना व्यक्त गरेको छ।